निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आग्रह गरेको छ। निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था सहित तयारी कार्य पूरा भएको जनाउँदै आयोगले कानुनी व्यवस्था बमोजिम निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता एवं भयमुक्त वातावरण कायम राख्न गएराति 12 बजे पछि मतदान कार्य समाप्त नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि कायम गरेको छ। प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्ने यस निर्वाचनमा माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म सम्बन्धित प्रदेशको तोकिएका मतदान स्थल तथा मतदान केन्द्रमा मतदान हुनेछ। आयोगले प्रचार प्रसार निषेधको अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ सङ्गठन तथा आचार संहिता पालन गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी गर्न नमिल्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले काव्यघरलाई जानकारी दिए। निर्वाचनमा प्रदेशसभाका सदस्यका लागि सेतो रङको कागजमा हरियो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखका लागि सेतो रङको कागजमा रातो रङको मसीको विवरण तथा चिन्ह निर्वाचन रहेको मतपत्रको व्यवस्था गरिएको छ। निर्वाचनमा प्रदेशसभाका सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचन मण्डल रहनेछ। निर्वाचन र कसुर तथा सजाय ऐन 2073 को व्यवस्था बमोजिम मतपत्रमा मत सङ्केत गरेपछि त्यस्तो मतपत्र कसैलाई देखाउन, प्रदर्शन गर्न वा मत सङ्केत गरेको बेहोरा कुनै प्रकारले सार्वजनिक गर्न नहुने विषयलाई मध्यनजर गरी सम्बन्धित मतदान केन्द्रहरूमा आयोगले तोकेको कुनै एक परिचय पत्र साथ उपस्थित भई आफ्नो विवेकको गोप्य मताधिकारको प्रयोग गर्न निर्देशन गरेको छ। आगामी फागुन 21 गतेदेखि रिक्त हुने 19 राष्ट्रिय सभा सदस्यका लागि भोलि बिहिबार निर्वाचन हुँदैछ। कानुनत पदावधि सकिनु 35 दिन अगावै निर्वाचन गर्नुपर्ने व्यवस्था छ। राष्ट्रिय सभा सदस्यको पदका लागि मतदाता रहेका प्रदेश सभा सदस्यको 53 र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख र उपप्रमुखको 19 मतभारका दरले गणना हुनेछ। निर्वाचनमा हाल कायम प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख गरी 2047 मतदाता गरी कुल मतभार 57,559 हुनेछ। भ्रष्टाचार प्रकरणमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। राष्ट्रिय पेमेन्ट गेटवे प्रकरणमा सुनिल पौडेललाई पक्राउ गरिएको अख्तियार स्रोतले जानकारी दिएको छ। अख्तियारले सुनिल विरुद्ध 23,27,58,077 रुपैयाँ बिगो र 13 वर्ष कैद माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यस्तै सेक्युरिटी प्रेसका लागि आवश्यक विद्युतीय पूर्वाधार खरिदमा झन्डै 70 करोड भ्रष्टाचार भएको भन्दै अख्तियारको टोलीले विकल पौडेललाई पक्राउ गरेको हो। अख्तियारले पौडेल विरुद्ध बिगो 69,08,81,000 रुपैयाँ बिगो र 3 वर्ष कैद सजायको माग दावी गरेको छ। स्मरण रहोस्, सेक्युरिटी प्रेसका लागि तत्कालीन सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा समेत नाम मुसिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी चालक अनुमति पत्र छाप्ने अधिकार प्रदेश सरकारलाई दिने तयारी भइरहेको बताएका छन्। पार्टीको केन्द्रीय स्कुल विभागद्वारा बुधबार आयोजित प्रशिक्षण कार्यक्रममा मन्त्री ज्वालाले जनतालाई सहज रूपमा सेवा उपलब्ध गराउन अनुमति पत्र छाप्ने अधिकार प्रदेशलाई दिन लागि बताएका हुन्। सवारी चालक अनुमति पत्रका लागि रकम भुक्तानी र आवेदन अनलाइन मार्फत भर्न सकिने उनको भनाइ छ। केही दिन अघि हामीले प्रदेशका सम्बन्धित मन्त्री र सचिवसँग बसेर यसका बारेमा छलफल गरेका छौँ, मन्त्री ज्वालाले भने। अब सवारी चालक अनुमति पत्रलाई प्रदेश स्तरीय बनाउनुपर्छ, सङ्घमा राखेर हुँदैन भन्ने निष्कर्ष निकालेका थियौँ। यसलाई अझ प्रभावकारी र भरपर्दो बनाउने गृह कार्यमा मन्त्रालय जुटिरहेको बताउँदै उनले भने, हाम्रा केही सीमा छन्, ती सीमालाई सम्मान गर्दै हामीले केही राम्रा कार्यहरू गरेका छौँ। रकम भुक्तानी र आवेदन अनलाइन मार्फत गर्न सकिने व्यवस्था गरेका छौँ। सवारी लाइसेन्समा भएको घोटाला बाहिर ल्याएका छौँ। मन्त्री ज्वालाले करिब 29,000 नक्कली लाइसेन्स खारेज भइसकेको जानकारी दिँदै छापिएका करिब 1 लाख नक्कली लाइसेन्स रद्द गर्ने प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको काव्यकरलाई जानकारी दिएका छन्। नक्कली लाइसेन्सको घोटालामा केहीको संलग्नता देखिएकाले थप अनुसन्धान भइरहेको उनले बताए। धनगढीमा एक व्यवसायीले आफ्नै घरको 5औं तला माथिबाट हाम फालेर आत्महत्या गरेका छन्। नयाँ बस पार्क स्थित सन्दीप स्टोरका सञ्चालक सन्तोष अग्रवालले आफ्नै घरको तलाबाट हाम फालेर आत्महत्या गरेका हुन्। छतबाट हाम फालेका अग्रवालको घटनास्थलमै मृत्यु भएको बताए। उनको शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ।
डोल्पामा 1 करोडको लागतमा 60वटा शौचालय निर्माण गरिएको छ। हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने सेफोक्सुण्डो गाउँपालिकामा शौचालय निर्माण गरिएको हो। आर्थिक वर्ष 2078-79 मा अर्थ मन्त्रालयबाट आएको 50 लाख र गाउँपालिकाको 50 लाख गरेर वडा नम्बर 2 मा पर्ने तिलिङ र कराङ गाउँमा शौचालय बनाइएको निवर्तमान अध्यक्ष टसी टुन्डुप गुरुङले बताए। यहाँ 145 घरधुरी रहेका छन्। शौचालय निर्माण टेन्डर र उपभोक्ता समिति मार्फत निर्माण गरिएको बताइएको छ। व्यवस्थामै नेपालगञ्जका व्यापारी घराना टन्डन परिवारले कृषि उद्योगका लागि बाँकेको खजुरामा हदबन्दी छुटको जग्गा लिएका थिए। टन्डन परिवारले कृषि खेती र उद्योग सञ्चालनका लागि लिएको 180 बिघा जग्गामा अहिले माओवादीले रजाई गरिरहेका छन्। बाँकेको खजुरा गाउँपालिका 6 मा गिजरा खाँडसारी मिल्स प्रालीले हदबन्दीमा लिएको जग्गा उपयोग नगरेपछि माओवादी कार्यकर्ताले द्वन्द्वकालदेखि अतिक्रमण सुरु गरेका हुन्। अतिक्रमित जग्गा सरकारका नाममा ल्याउन पटक पटक निर्देशन दिए पनि माओवादीको दबावका कारण फिर्ता ल्याउन सकिएको छैन। सो जग्गामा माओवादी कार्यकर्ता पक्की संरचना निर्माण गरेर बसिरहेका छन्। पञ्चायती व्यवस्थामा उद्योग व्यवसाय सञ्चालन गर्न त्यस बेला सरकारले हदबन्दी छुटको जग्गा उपलब्ध गराउँथ्यो। 2042 सालमा बाँकेको साबिक उठरापुर गाविस 2 हाल खजुरा गाउँपालिका 6 मा गिजरा खाँडसारी मिल्स प्रालीलाई 180 बिघा जग्गा सरकारले हदबन्दी छुटमा उपलब्ध गराएको थियो। उखु खेतीका लागि सरकारले 2042 साल असार 8 गते हदबन्दी छुटमा जग्गा उपलब्ध गराएको थियो। सोही वर्षको असार 31 मा राजपत्रमा सूचना पनि प्रकाशित गर्दै सरकारले हदबन्दी छुट दिँदा 5वटा शर्त राखेको थियो। 1. हदबन्दी छुट पाएको 180 बिघा जग्गामा 2043 असार मसान्तसम्म उखु खेती गर्नुपर्ने। उद्योगको नाममा रहेको जग्गा सरकारको पूर्व स्वीकृति बेगर हक छोडी दिन नपाउने। उद्योगले गरेको कार्य प्रगति 6-6 महिनामा भूमि सुधार कार्यालय बाँकेमा बुझाउनु पर्ने। उद्योगको कार्य प्रगतिको निरीक्षण कृषि विभागका प्रतिनिधि र भूमि सुधार कार्यालय बाँकेका अधिकारीबाट वर्षमा 2 पटक गर्ने। उद्योगले छुट पाएको जग्गामा अरू काम गरेको पाइएमा जफत गर्ने। तर यी शर्त अनुसार गिजरा खाँडसारी मिल्स प्रालीले काम गरेको देखिँदैन। हदबन्दी छुटमा लिएको जग्गामा उखु खेती नै भएको छैन। उद्योगको नाममा रहेको त्यो जग्गा उल्टै अतिक्रमण भएको छ। सो जग्गामा करिब 1100 परिवार विगत 20-25 वर्षदेखि बस्दै आएका छन् भने उनीहरूले खेतीपाती पनि गर्दै आएका छन्।
शहीदहरूको सम्झनामा शहीद सप्ताह सुरु भएको छ। जहानिया राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त गरेकाहरूको सम्झनामा शहीद सप्ताह मनाउँदै आइएको हो। शहीदहरूको सम्झनामा काठमाडौँ महानगरपालिकाको संयोजनमा प्रत्येक वर्ष माघ 10 गतेदेखि माघ 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने गरिन्छ। शहीद सप्ताहको पहिलो दिन बुधबार शुक्र शास्त्रीलाई मृत्यु दिएको स्थानमा काठमाडौँको टेकुमा उनको शालिगमा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरेर उनको स्मरण गरिएको थियो। नागरिक स्वतन्त्रताको माग गर्दै विक्रम सम्वत 1997 माघ 10 गते टेकुको पचली स्थित खरीको रुखमा शुक्रराजलाई झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई तथा गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासनले गोली हानेर मृत्युदण्ड दिएका थिए। शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै काठमाडौँ महानगरका उपप्रमुख सुनिता डङ्गोलले शुक्रराज शास्त्रीले जनअधिकार प्राप्तिका लागि गरेको त्याग र नेपालको साहित्यिक क्षेत्रमा गरेको योगदान सम्झँदै नेपाल भाषाको व्याकरण लेख्ने पहिलो व्यक्ति पनि शुक्रराज शास्त्री नै भएको उनले बताइन्। देशका लागि जीवन बलिदान गर्ने शहीदहरूप्रति सम्मान व्यक्त गर्दै हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ।
योगदान जसरी शहीद भएर अथवा नेपाल राजनीतिमा मात्र नभएर उहाँको योगदान भने साहित्यमा पनि उत्तिकै नै रहेको छ। नेपाली र नेपाल भाषामा उहाँले कलम चलाउनुहुन्थ्यो। विशेष गरी नेपाल भाषाको व्याकरण भने लेख्नुहुने पहिलो व्यक्ति पनि शुक्रराज शास्त्री नै हुनुहुन्छ। त्यस योगदानलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। त्यति मात्र नभएर बाल साहित्यमा कलम चलाउने पहिलो व्यक्ति हुनुहुन्छ। साहित्यका विभिन्न विधामा बाल साहित्यलाई पनि अघि सार्नुपर्छ भनेर उहाँले कलम चलाउनु भएको छ। त्यसलाई पनि हामी स्मरण गर्न चाहन्छौँ र उहाँको योगदानलाई कदर गर्दै उहाँले दिनुभएको उहाँको आफ्नो जीवन आफ्नो लागि मात्र होइन, नेपाली जनताको लागि, नेपाली साहित्यको लागि जसरी उहाँले दिनुभएको छ त्यसलाई स्मरण गर्न चाहन्छौँ। र पुनः एकपटक यहाँहरू सबैजनालाई यो शहीद सप्ताह कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु।
नेपालले पत्र पत्रिकाले पाउँदै आएको लोक कल्याणकारी विज्ञापनको रकम दोबर वृद्धि गर्न सरकारलाई सुझाव दिएको छ। प्रेस काउन्सिलले एक विज्ञप्ति जारी गर्दै हालै बसेको बोर्ड बैठकबाट लोक कल्याणकारी विज्ञापन बापतको रकम लामो समयसम्म वृद्धि नभएको र टिकाइरहन कठिनाई भएको भन्दै रकम दोबर गर्न सुझाव दिने निर्णय गरेको जनाएको छ। काउन्सिलका वरिष्ठ प्रशासकीय अधिकृत दीपक खनालद्वारा जारी विज्ञप्तिमा छापा माध्यमलाई टिकाइराख्न समस्या आइरहेको सन्दर्भमा प्रादेशिक र स्थानीय निकायका विज्ञापन सूचना तथा तत्स्थानका पत्र पत्रिकाले नपाएको विषयमा समेत काउन्सिलको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। बैठकले स्थानीय र प्रदेश स्तरका सरकारी विज्ञापन सूचना प्रकाशनका लागि स्थानीय र प्रदेश स्तरका पत्र पत्रिकालाई प्राथमिकताका साथ उपलब्ध गराउन सम्बन्धित निकायमा लेखी पठाउने निर्णय गरेको छ। विज्ञप्तिमा भनिएको छ। खरिद सम्बन्धी सूचना विद्युतीय खरिद सहित प्रेस काउन्सिल नेपालबाट वर्गीकरणमा परेका पत्र पत्रिकामा प्रकाशन गर्न मिल्ने गरी आवश्यक व्यवस्था गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सुझाव दिने निर्णय समेत भएको विज्ञप्तिमा उल्लेख छ। सरकारी कार्यालय रहेको स्थानका सञ्चार माध्यममा समेत सूचना प्रकाशन गर्न मिल्ने गरी सार्वजनिक खरिद सम्बन्धी कानुन संशोधन गर्न नेपाल सरकारलाई आवश्यक सुझाव लेखी पठाउने निर्णय समेत भएको जारी विज्ञप्तिमा भनिएको छ। चोभारमा साहित्यिक वनभोजको भव्य कार्यक्रम सफल भएको छ। वरिष्ठ कवि तुलसी दिवस र अतिथि जलेश्वरी श्रेष्ठ, पद्मावती सिंह, उन्नति बोरा, शिला लगायतका 60 साहित्यकारहरूको जमघट रहेको उक्त वनभोज कार्यक्रमको संयोजन रिता खत्री र उषा केसीले गर्नुभएको थियो। 10 बजे स्थलमा पुगेर साहित्यकारहरूले चोभारका विभिन्न स्थानको अवलोकन गरेका थिए। तौड आदित्य नारायणको मन्दिर, जल विनाय लगायत विभिन्न ठाउँ घुमेर रमाइलो गरेका थिए। उक्त कार्यक्रममा आयोजकका तर्फबाट टोपी उपहार दिँदै परिचय गराइएको थियो। घाम ताप्दै सुन्तोला र बदाम खानुको मजै बेग्लै भन्दै साहित्यकारहरूले हिजो वनभोज कार्यक्रममा नाचगान सहित रमाइलो गरेका थिए। उक्त वनभोजमा दुईवटा नयाँ कार्य समेत गरिएको थियो। साहित्यकार तथा पत्रकार रेणुका भट्टराई र कवि रेणुका चम्लागालाई मितेरी साइनोमा समेत लगनगाँठो कसाएका थिए। उक्त कार्यक्रममा विशिष्ट कवि तुलसी दिवसले टीका लगाइदिँदै आजबाट मित भएको घोषणा गर्नुभएको थियो। यस कार्यक्रमको सम्पूर्ण व्यवस्थापन दिव्य गिरीले गर्नुभएको थियो भने यसै कार्यक्रमबाट साहित्यकार उपचार कोषको पनि स्थापना गरिएको घोषणा गरिएको छ। उक्त कोषको लागि 17,830 रुपैयाँ ठाउँको ठाउँ सङ्कलन भएको साहित्यकारहरूको वनभोज कार्यक्रमका संयोजक रिता खत्रीले काव्यघरलाई जानकारी दिनुभयो। कार्यक्रममा घैँटो फुटाउने खेल खेलिएको थियो। उक्त प्रतियोगितामा बिन्दु ढकाल जित्नु भएको थियो भने यसरी सभ्य र भव्य रूपमा वनभोज कार्यक्रम सम्पन्न भएको छ।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार मान्छे गिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।